स्वर्गीय सोपानमा तपाईलाई स्वागत गर्न पाएकोमा खुसी व्यक्त गर्न चाहन्छु। म कृष्ण भण्डारी काइलो। यतिखेर बाइबलको पुरानो करार योनाको पुस्तकलाई तपाईहरूमाझ आवाजद्वारा पस्किनका निम्ति उपस्थित भएको छु। साँच्चै यो योनाको पुस्तकमा के लेखिएको छ त भनी त्यसको संक्षिप्त जानकारी दिनुपर्छ भन्ने भित्री इच्छा जागरुक भएकाले पुस्तकलाई अवलोकन गर्दा यहाँ परमेश्वरले निनब्बे सहरलाई असीम प्रेम गरेर बचाउनु भएको कुरा हामी थाहा पाउँदछौँ भने आज सुनेर पनि थाहा गर्न सक्नेछौँ कि सम्पूर्ण प्रभुत्व परमेश्वरमा नै छ अनि उहाँ अनुग्रहकारी, करुणामय, रिस गर्नमा धैर्यवान, दयामा प्रशस्त, दुःख दिनुमा बेखुसी हुनुहुने परमेश्वरको कामलाई बुझ्नेछौँ। यो योनाको पुस्तक पूर्णतया परमेश्वरको अलौकिक कार्यले भरिएको छ। यस पुस्तकमा परमेश्वरले आफ्नो सृष्टिमाथि सम्पूर्ण अधिकार राख्नुहुन्छ भनी देखाइएको छ। तर सबैभन्दा बढी यस पुस्तकमा परमेश्वरलाई प्रेमी र कृपालु परमेश्वरको रूपमा देखाइएको छ, जसले आफ्नै प्रजाका दुश्मनलाई पनि दण्ड दिएर नाश गर्नुको सट्टामा क्षमा दिएर बचाउनुहुन्छ। योनाको पुस्तकमा एउटा अगमवक्ताको कामबारे वर्णन त छँदैछ अनि महान असुर साम्राज्यको राजधानी निनब्बे सहरमा परमेश्वरको समाचार लिई जानको निम्ति योनालाई भन्नुभएको हो। तर योनाले चाहेनन्, परमेश्वरको आज्ञा पालन नगर्ने चेष्टा गरेका छन्। जब निनब्बेमा ठुलो सङ्कट आउन लाग्छ तब सो सङ्कटलाई पन्साउनका लागि परमेश्वरले योनालाई निनब्बे सहरमा जान भन्नुभएको हो। तर योना परमप्रभुदेखि तर्केर भाग्न खोज्छन् अनि विपरीत दिशा तर्सिसतिर भाग्न लाग्दा समुद्री जहाज भेट्छन्। जहाजमा चढेपछि आँधी आउँछ। त्यसपछि समुद्रमा प्रचण्ड आँधीले जहाज भत्किने डर भएपछि नाविकहरू डराउँछन् र कारण खोज्दा योना परमप्रभुदेखि भागेको कुरा नाविकहरूलाई थाहा भएपछि योनालाई उठाएर उर्लँदो समुद्रमा फालिदिन्छन् र तुरन्तै समुद्र शान्त भएको अनि योनालाई बचाउनका निम्ति परमेश्वरले एउटा ठुलो माछालाई खटाउनु भएको अनि योना ठुलो माछाको पेटभित्र 3 दिन र 3 रात रहनु परेपछि पेटभित्रैबाट योनाले ठुलो पश्चाताप गर्दै प्रार्थना गरे। पछाडि परमप्रभुले समुद्रको किनारामा ओकिली दिन माछालाई आज्ञा गर्नुभएको र माछाले पनि योनालाई ओकिली दिएको अनि बाहिर आएपछि परमप्रभुले योनालाई फेरि आज्ञा गरेर भन्नुहुन्छ, ठुलो सहर निनब्बेमा जा र मैले तँलाई दिएको सन्देश त्यहाँका मानिसहरूलाई सुना। यस आज्ञालाई सिरोपर गर्दै त्यस सहरमा योना जान बाध्य भएका अनि निनब्बेका मानिसहरू अति भ्रष्ट, निर्दयी र अनैतिक मानिसहरू भएका कारण योनाद्वारा निनब्बेका मानिसहरूले परमेश्वरको वचन सुन्लान् अनि उनीहरूले पश्चाताप गर्लान्, त्यसपछि परमेश्वरको न्यायबाट बाँच्लान् भन्ने डरले परमेश्वरको वचनको घोषणा गर्नबाट जति नै इन्कार गरेर भाग्न खोजे तापनि परमेश्वरको बोलावट पाएका योनाले भाग्न नै पाउँदैनन्। अनि पछि योनाले परमप्रभुको आज्ञा पालन गरेको र निनब्बे नष्ट हुनबाट बचाउन अबको 40 दिनमा निनब्बे नाश पारिनेछ भनेर वचन बोलेपछि यस कुराले गर्दा असल र खराब छुट्याउन नसक्ने निनब्बेवासीहरूलाई ठुलो सङ्कट भनौँ या विपत्ति आउन लागेको भए तापनि योनाको सन्देश सुनेर भाङ्रा लगाई पश्चाताप गर्छन्। अनि पछि परमेश्वरले निनब्बेलाई नाश नगर्ने निर्णय गरेर उहाँले कृपा गरी निनब्बेमा आउन लागेको ठुलो दुर्दशा भनौँ या सङ्कटबाट बचाउनु हुँदा योना भने अझै पनि यस कुराले रिसाउन छाड्दैनन्। उनी त झन् मर्न चाहन्छन् र भनिरहेका हुन्छन्, मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै असल छ। तर परमेश्वरले लौकाको बोट र अरू कुराबाट योनालाई कृपाको पाठ सिकाउनुहुन्छ। परमप्रभु योनालाई भन्नुहुन्छ, के मैले त्यस ठुलो सहरको निम्ति फिक्री नगरौँ? यहाँ परमेश्वरले निनब्बेको निम्ति आफ्नो प्रेम व्यक्त गर्नुहुन्छ र योनालाई लौकाको उदाहरण प्रयोग गरेर दयापूर्वक बुझाउँदै भन्नुहुन्छ, के लौकाको कारण रिसाउनु तेरो हक छ? यसरी रिसले चुर हुनु ठिक हो र? आदि। यसर्थ हामी यस सन्देशबाट केही प्रश्न हुन सक्छौँ कि हाम्रो घर, गाउँ, सहर वा जीवन जे होस् सार्थक बनाउनका लागि परमेश्वरमा नै जीवनको साँचो अर्थ र उद्देश्य छ भनी उहाँमा विश्वास साथ बढ्न र उहाँबाट आशिष प्राप्त गरी हाम्रो घर, हाम्रो गाउँ, हाम्रो सहर वा हाम्रो जीवन सुरक्षित र आनन्दित बनाइराख्नका लागि तपाईँ हामीले बाइबल पढ्न र सुन्न आवश्यक छ, किनकि जीवनको साँचो अर्थ र उद्देश्य प्राप्त गर्न बाइबल मात्र यस्तो एक पुस्तक हो जसले जीवन जिउन सिकाउँछ। त्यसैले यसलाई सुन्दा मात्र पनि धेरै कुरा सिकिने र आशिषको कारण बन्न सक्नेछौँ भन्ने उद्देश्यलाई पुरा गर्दै नेपाल बाइबल सोसाइटीले प्रकाशित गरेको नयाँ संशोधित नेपाली पवित्र बाइबलको पुरानो करारबाट योनाको पुस्तकलाई लिएर म पास्टर कृष्ण भण्डारी काइलो यो योनाको पुस्तकबाट सम्पूर्ण अध्याय 1 देखि 4 अध्यायसम्म वाचन गर्नको निम्ति स्वर्गीय सोपान कार्यक्रमको तर्फबाट उपस्थित भएको छु। ल सुन्नुहोस्, बाइबलको यो योनाको पुस्तक अध्याय 1 देखि 4 अध्यायसम्म।
योना अध्याय 1। योना परमप्रभुबाट भागेका। परमप्रभुको यो वचन अमित्तैका छोरा योना कहाँ आयो, त्यस ठुलो सहर निनब्बेमा जा र त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्ट्याइ मेरो सामु आएको छ। तर योना परमप्रभुबाट भागे र तर्सिसतिर लागे। तिनी तल योप्पा सहर गए र त्यहाँ तिनले तर्सिसमा जाने एउटा जहाज भेट्टाए। परमप्रभुबाट भाग्न तर्सिस जानलाई जहाजमा भाडा दिएर तिनी चढे। तब परमप्रभुले समुद्रमा एउटा ठुलो बतास चलाउनु भयो र यस्तो प्रचण्ड आँधी चल्यो कि त्यसले जहाजलाई नष्ट गर्ला जस्तै भयो। सबै नाविकहरू डराए र प्रत्येकले आफ्नो देवताको पुकारा गरे। अनि तिनीहरूले जहाज अलङ्ग बनाउनलाई व्यापारका मालहरू समुद्रमा फाले। तर योना चाहिँ जहाजको तल्लो तलामा गएका थिए र त्यहाँ तिनी भुसुक्क निदाए। जहाजका कप्तान तिनीकहाँ आएर भने, कसरी सुत्न सकेको? उठेर तिम्रा परमेश्वरलाई पुकार, सायद उहाँले हाम्रो ख्याल राख्नुहुनेछ र हामी नष्ट हुने छैनौँ। तब नाविकहरूले आपसमा भन्न लागे, आओ, यस आपत्तिको जिम्मेवार को रहेछ सो जान्नलाई हामी चिट्ठा हालौँ। तिनीहरूले चिट्ठा हाले र चिट्ठा योनाको नाउँमा पर्यो। तब तिनीहरूले तिनलाई सोधे, हामीलाई भन, हामीमाथि यो आपत ल्याउन को जिम्मेवार छ? तिम्रो काम के हो? तिमी कहाँबाट आएका हौ? तिम्रो देश कुन हो? तिमी कुन जातिका हौ? तिनले जवाब दिएर भने, म एक हिब्रू हुँ अनि म स्वर्गका परमेश्वरको आराधना गर्दछु, जसले समुद्र र जमिन दुवै बनाउनु भयो। यस कुराले तिनीहरू डराए र तिनलाई सोधे, तिमीले के गरेका छौ? अघि नै यो कुरा बताएका हुनाले तिनी परमप्रभुको सामुन्नेबाट भागेका रहेछन् भन्ने तिनीहरूलाई थाहा थियो। समुद्रका छालहरू झन्झन प्रचण्ड हुँदै थिए। यसैले तिनीहरूले सोधे, तिमीलाई अब हामीले के गरेदेखि समुद्र हाम्रा निम्ति शान्त होला? तिनले जवाब दिए, मलाई उचालेर समुद्रमा फालिदेऊ र समुद्र शान्त हुनेछ, किनकि मेरै कारणले गर्दा तिमीहरूमाथि यो प्रचण्ड आँधी चलेको हो भन्ने म जान्दछु। तापनि जहाजलाई किनारा लगाउनलाई ती मानिसहरूले सकेसम्म खियाए, तर तिनीहरूले सकेनन्, किनकि तिनीहरूका विरुद्धमा समुद्र झन्झन खराब हुँदै गयो। यसकारण तिनीहरूले परमप्रभुमा पुकारा गरे र भने, बिन्ती छ हे परमप्रभु, यस मानिसको ज्यान लिएको कारण हामीलाई मर्न नपरोस् र एक निर्दोष मानिसका हत्याको दोष हामीलाई नलागोस्, किनकि हे परमप्रभु, तपाईलाई जस्तो इच्छा लागेको थियो सो गर्नु भएको छ। तब तिनीहरूले योनालाई उचालेर समुद्रमा फालिदिए र उर्लेको समुद्र शान्त भइहाल्यो। यो देखेर ती मानिसहरूले परमप्रभुको अत्यन्तै भय माने र तिनीहरूले परमप्रभुको निम्ति बलिदान चढाए र उहाँमा भाकल गरे। तर योनालाई निल्न परमप्रभुले एउटा ठुलो माछा जुटाउनु भयो र 3 दिन र 3 रातसम्म योना त्यस माछाको पेटभित्र रहे। योना अध्याय 2। योनाको प्रार्थना। योनाले माछाको पेटभित्रबाट परमप्रभु आफ्ना परमेश्वरलाई प्रार्थना गरे। तिनले भने, मैले आफ्नो सङ्कष्टमा परमप्रभुमा पुकारा गरे र उहाँले मलाई जवाब दिनुभयो। चिहानको गहिराईबाट सहायताको निम्ति मैले पुकारे र तपाईँले मेरो क्रन्दन ध्यानसित सुन्नुभयो। तपाईँले मलाई समुद्रको गहिराईभित्र, समुद्रको मुटुभित्रै फालिदिनुभयो र प्रवाहहरू मेरा चारैतिर घुमे। तपाईँका सबै छालहरू र लहरहरूले मलाई डुबाए। मैले भने, म त तपाईँको दृष्टिबाट निकालिएको छु, तैपनि म फेरि तपाईँको पवित्र मन्दिरतिर हेर्नेछु। डुबाउने पानीले मलाई तर्सायो, समुद्रको गहिराई मेरो चारैतिर थियो। समुद्रका झ्याउहरू मेरो टाउको भरि बेरिएका थिए। म त डाँडाहरूका फेदीसम्मै तल डुबे। पृथ्वीले मलाई सदाको निम्ति थुनिदियो। तर हे परमप्रभु मेरा परमेश्वर, तपाईँले मेरो ज्यानलाई खाल्डोबाट उठाएर ल्याउनु भयो। जब मेरो प्राण गलिसकेको थियो तब मैले हे परमप्रभु तपाईँलाई सम्झे र मेरो प्रार्थना तपाईँ कहाँ उठ्यो, तपाईँको पवित्र मन्दिरभित्रै पुग्यो। जस जसले व्यर्थका मूर्तिहरूतिर मन लगाउँछन् तिनीहरूले पाउनुपर्ने अनुग्रहबाट तिनीहरू वञ्चित हुन्छन्। तर म त धन्यवादको स्तुतिसहित तपाईँमा बलिदान चढाउनेछु। मैले जे भाकल गरेको छु सो म पुरा गर्नेछु। उद्धार परम प्रभुबाटै हुन्छ। तब परम प्रभुले माछालाई आज्ञा गर्नुभयो र त्यसले योनालाई पाखामा उकेलिदियो। योना अध्याय 3। योना निनब्बेमा गएका। तब परमप्रभुको वचन दोस्रो पल्ट योना कहाँ आयो।
त्यस ठुलो सहर निनब्बेमा जा र म जे समाचार तँलाई दिन्छु सो त्यहाँ घोषणा गर। योनाले परमप्रभुको वचन पालन गरेर निनब्बेमा गए। अब निनब्बे एक अत्यन्तै प्रख्यात सहर थियो। त्यो हेर्नलाई 3 दिन लाग्दथ्यो। पहिलो दिन योना सहरभित्र पसे। तिनले यसो भनेर घोषणा गरे, अबको 40 दिनमा निनब्बे नष्ट हुनेछ। निनब्बेका मानिसहरूले परमेश्वरमा विश्वास गरे। तिनीहरूले उपवासको घोषणा गरे र तिनीहरूका ठूला साना सबैले भाङ्रा लगाए। जब त्यो खबर निनब्बेका राजा कहाँ पुग्यो, तब उनी आफ्नो सिंहासनबाट उठे। उनले आफ्नो राजपोसाक फुकाले र भाङ्रा लगाएर खरानीमा बसे। तब उनले निनब्बेमा यसो भन्ने घोषणा गरे, राजाको र भारदारको उर्दी अनुसार कुनै मानिस वा पशु, गाई गोरु वा भेडा बाख्रा कसैले केही खानेकुरा नखाओस्, न त केही पियोस्, तर मानिस र पशुले भाङ्रा लगाउन् र परमेश्वरमा पुकारा गरून्। तिनीहरू आफ्ना कुमार्गबाट फर्कुन्, तिनीहरूले गर्ने उपद्रव त्याग गरून्। कसले जान्दछ, परमेश्वरले मन नरम गर्नुहोला र दया गरेर आफ्नो भयानक रिसबाट फर्कनुहोला। यसरी हामी नष्ट हुने छैनौँ। तिनीहरूले के गरे र कसरी तिनीहरू आफ्ना कुमार्गबाट फर्केर आए भन्ने परमेश्वरले देख्नुभयो। तब उहाँलाई दया आयो र तिनीहरूलाई सर्वनाश गर्छु भनी गर्नुभएको धम्की अनुसार उहाँले गर्नु भएन। योना अध्याय 4। परमेश्वरको दयामा योनाको रिस। तर योनालाई यो साह्रै मन परेन र तिनलाई रिस उठ्यो। अनि तिनले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, म आफ्नो घरमा छँदै के मैले यही कुरा भनेको थिइनँ र? यसै कारणले त तर्सिसमा भागेर जान मैले आतुरी गरेको थिएँ। तपाईँ अनुग्रहकारी र करुणामय, रिस गर्नमा धैर्यवान, दयामा प्रशस्त र दुःख दिनुमा बेखुसी हुनुहुने परमेश्वर हुनुहुन्छ भनी मैले जानेको थिएँ। अब हे परमेश्वर, मेरो प्राण लिनुहोस्, किनभने मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै असल छ। तर परमप्रभुले जवाब दिनुभयो, के रिस गर्न तेरो हक छ र? तब योना सहरबाट निस्केर त्यस सहरका पूर्वपट्टिको एउटा ठाउँमा गएर बसे। तिनले त्यहाँ एउटा छाप्रो बनाए र त्यस सहरलाई के हुँदो रहेछ सो हेर्नलाई त्यसैको छायामा बसे। तब परमप्रभु परमेश्वरले एउटा लौका उमार्नुभयो र योनाको शिरमा त्यो छाया होस् र तिनको दुःखहरण होस् भनेर त्यसलाई बढाउनु भयो। यसैले लौकाको कारण योना अत्यन्तै खुसी भए। तर भोलिपल्ट बिहान उज्यालो हुँदा परमेश्वरले एउटा किरालाई खटाउनु भयो र त्यसले त्यस लौकालाई खाइदियो र त्यो ओइलाइहाल्यो। सूर्य उदाएपछि परमेश्वरले पूर्वदेखि पोल्ने बतास चलाइदिनु भयो, यतिसम्म कि घाम टन्टलापुरसित योनाको टाउकोमा पर्यो र तिनी मूर्छा परे र मर्ने इच्छा गरेर भने, मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै असल छ। तर परमेश्वरले योनालाई भन्नुभयो, के लौकाको कारण रिसाउनु तेरो हक छ? तिनले भने, मेरो हक छ, म मरुन्जेलसम्मै रिसाउँछु। तर परमप्रभुले भन्नुभयो, तैँले नस्याहारेको अथवा नउमारेको यस लौकाको लागि यति चिन्तित भइस्, एकै रातमा बढ्यो र एकै रातमा नष्ट पनि भयो। तर निनब्बे सहरमा 1,20,000 भन्दा बढ्ता मानिसहरू छन् जसले दाहिने र देब्रे हातै चिन्न सक्दैनन् र त्यसमा धेरै गाईबस्तुहरू पनि छन्। के मैले त्यस ठुलो सहरको निम्ति फिक्री नगरौँ?